मैले
सर्वप्रथम आजको यो प्रवासी तामाङ सङ्घ संस्थाका प्रतिनिधिज्यूहरूसँग नेपालमा रहेका तामाङ कलाकारहरूको यो भेटघाट तथा परिचयात्मक कार्यक्रम भनौँ, यो कार्यक्रमको सभाध्यक्ष नेपाल तामाङ कलाकार सङ्घको अध्यक्ष विशाल कालजनज्यू, त्यसै गरी तामाङ गीत सङ्गीतको धरोहर आजको यस कार्यक्रमका प्रमुख अतिथि लोक सम्राट तामाङ लोक सम्राट आदरणीय चन्द्रकुमार मोक्तानज्यू र तामाङ गीत सङ्गीतका धरोहर वरिष्ठ व्यक्तित्वहरू, विशेष अतिथिगण र संस्थाका सल्लाहकारज्यूहरू, प्रमुख सल्लाहकारज्यू, अहिलेको कार्य समितिका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू र विभिन्न प्रवासमा रहेर विभिन्न सङ्घ संस्थामा आबद्ध रही तामाङ गीत सङ्गीतमा लागिरहेका कलाकारहरूलाई अथवा तामाङ गीत सङ्गीतको उत्थानको लागि, समग्र तामाङ जातिकै उत्थानको लागि चाहिँ विभिन्न सङ्घ संस्थामा रहेर महत्त्वपूर्ण योगदान पुर्याउनुभएका विभिन्न सङ्घ संस्थाका विभिन्न देशबाट पाल्नुभएका संस्थाका प्रतिनिधिज्यूहरू र विगतमा विभिन्न संस्थामा आबद्ध रहेर अहिले नेपालमै बसिरहनुभएका पूर्व प्रतिनिधिज्यूहरूलाई पनि हामीले आमन्त्रण गरेका छौँ। उहाँहरूले प्रवासमा रहेर धेरै समय चाहिँ सङ्गठनको रूपमा तामाङहरूलाई एकताबद्ध गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्नुभएको हुनाले उहाँहरूलाई पनि हामी निम्तो गरेका छौँ। कतिपय हामीसँग सम्पर्कभन्दा बाहिर रहेका कतिपय महानुभावहरूलाई हामीले निम्तो पुर्याउन सकेन होला, त्यसको लागि हामी क्षमा चाहन्छौँ। र अब कतिपय फेरि भर्खर भर्खरै नेपाल आउनुभएकोहरूलाई पनि हामीले सम्झिन सकेनौँ होला, त्यसको लागि त्यो पनि हामी क्षमा चाहन्छौँ। र जति पनि यहाँ उपस्थित हुनुभएको छ, हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकारेर यहाँसम्म आउनुभएको छ, आफ्नो समयको जुन थोरै समयको लागि नेपाल आउनुभएको छ, आफ्नो समयको बावजुद पनि, व्यस्तताको बावजुद पनि यहाँसम्म आइदिनु भयो, यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। र यो कार्यक्रम चाहिँ हाम्रो नियमित कार्यक्रम हो। यो नेपाल तामाङ कलाकार सङ्घको हरेक वर्ष हामीले यो कार्यक्रम आयोजना गरिराखेका हुन्छौँ। कहिलेकाहीँ थोरैमा हुन्छ, थोरैजना हुन्छ, कहिलेकाहीँ अब यो चाडबाडको बेलामा चाहिँ सबैजना धेरै जसो चाहिँ नेपालमा भेटघाट हुने भएको हुनाले हामीले ठ्याक्कै यो दसैँ र तिहारको बिचतिर चाहिँ सबैजना भेटघाट हुन्छ भन्ने उद्देश्यले यो आजको मितिमा हामीले यो कार्यक्रम तय गरेका हौँ। र विगतमा चाहिँ हामीले अरू अरू ठाउँहरूमा यो कार्यक्रमलाई आयोजना गर्दै आइरहेका थियौँ। यो कार्यक्रम गर्नुको मुख्य उद्देश्य भनेको चाहिँ हामी देश विदेशमा जाँदाखेरि विभिन्न सङ्घ संस्थाको निमन्त्रणामा हामी विदेशको कार्यक्रमहरू, लोछार कार्यक्रमहरूमा पुगिराख्दाखेरि त्यहाँ चिनजान भएका अथवा हामी त्यहाँ पुग्नलाई, कलाकारहरू त्यहाँ पुग्नको लागि दिनरात खट्नुहुने सम्पूर्ण महानुभावहरूसँग चाहिँ यहाँको कलाकार साथीहरूसँग पनि चिनजान गराउने उद्देश्यले चाहिँ यो कार्यक्रम आयोजना गरेको हो। र यसै कार्यक्रम मार्फत चाहिँ प्रवासको सङ्घ संस्था र यहाँको तामाङ कलाकारहरूबिच चाहिँ एकदम घनिष्ठ सम्बन्ध चाहिँ स्थापना होस् भन्ने उद्देश्यले पनि यो कार्यक्रम आयोजना गरेका हौँ। र हामी प्रवासमा कार्यक्रममा जाँदा लोछार मनाउँदा मात्रै हामी एकअर्कालाई चिनजान होइन कि यो चिनजान चाहिँ दिगो रहोस्, सदा सर्वदा यसै गरी रहिरहोस् भन्ने उद्देश्यले पनि कोही साथीहरू पहिला भेटेका साथीहरू फेरि नयाँ चिनजान जस्तो हुन्छ, बिर्सिसकेका हुन्छौँ, पुरानो यादहरू अथवा पुरानो सम्झनाहरू, प्रवासमा गरेका दुःख व्यथाहरू चाहिँ यो ठाउँमा एकै ठाउँमा सँगै बसेर चाहिँ साटासाट फेरि गरौँ अथवा रिन्यू गरौँ भन्ने उद्देश्यले यो कार्यक्रम आयोजना गरेका हौँ। र यो कार्यक्रम अब हामीले निर्धारित समयभन्दा थोरै पछाडि सुरु गरे तापनि पक्कै पनि आजको यो कार्यक्रम सार्थकता हुनेछ र कार्यक्रमको अन्तिमसम्म तपाईँहरू बसिदिनु हुनेछ भन्ने पूर्ण आशा साथ आजको यो कार्यक्रममा तपाईँहरूको यो गरिमामय उपस्थितिको लागि हार्दिक धन्यवाद दिँदै यो कार्यक्रममा अथवा यो नेपाल तामाङ कलाकार सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागतम भन्न चाहन्छु। डेन्साङ डेन्साङ फ्याफुल्ला खुसी छ।
कार्यक्रम सञ्चालक एवं तामाङ कलाकार सङ्घका महासचिव खेम मोक्तानज्यू, आजको नेपाल तामाङ कलाकार सङ्घद्वारा आयोजित आजको यस कार्यक्रम प्रवासी सङ्घ संस्थाका विशेष गरी तामाङ सङ्घ संस्थाका प्रतिनिधिहरूसँग प्रतिनिधिज्यूहरूसँग भेटघाट तथा चियापान कार्यक्रम को सभापति एवं नेपाल तामाङ कलाकार सङ्घका अध्यक्ष विशाल काल्तनज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि तामाङ सङ्गीतका धरोहर तामाङ लोक सम्राट आदरणीय आस्याङ चन्द्रकुमार मोक्तानज्यू र अन्य विशिष्ट अतिथिज्यूहरू, विशेष गरी प्रवासमा रहेर संस्थागत नेतृत्व गर्दै आउनुहुने पूर्व अध्यक्षज्यूहरू, वर्तमान अध्यक्षज्यूहरू, संस्थाका प्रवासी संस्थाका सम्पूर्ण प्रतिनिधिज्यूहरू, नाम लगभग सबैको कण्ठै छ, सबैको नाम भन्नु पर्दैन जस्तो लाग्छ। सबैलाई सम्मान व्यक्त गर्दै सम्पूर्ण प्रतिनिधिज्यूहरू र उपस्थित सम्पूर्ण कलाकार साथीहरू सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट पनि तामाङ कलाकार सङ्घको तर्फबाट पनि सबैलाई फ्याफुल्ला। एकदमै खुसी लाग्यो आज। यो अघि हाम्रो स्वागत मन्तव्यको क्रममा वर्तमान वरिष्ठ उपाध्यक्ष रोशन फ्युबाज्यूले राखिसक्नु भएको छ। यो कार्यक्रमको ठुलो उद्देश्य त थिएन। हामीले हाम्रो पूर्व अध्यक्ष भनौँ सञ्जीव वाइबाज्यू महासचिव हुने बेलामा र हाम्रो दिवंगत नाना इन्दिरा गोलेज्यू अध्यक्ष हुने कार्यकालमा चाहिँ हामीले यो कार्यक्रम सुरु गरेका थियौँ। यो उद्देश्य हामीले, म सचिव थिएँ त्यतिखेर, किन पनि गऱ्यौँ भन्दाखेरि हामी देश विदेशमा जान्छौँ आउँछौँ, गीत सङ्गीतलाई प्रवर्धन गर्न विशेष गरी प्रवासमा संस्थागत रूपमा तपाईँहरूले दिनुभएको एउटा योगदान अतुलनीय छ र त्यसको लगत्तै कतिपय कनेक्सनहरू हामी बिजी बिजी भएर पनि होला, कतिपय संस्थागत कामले पनि कतिपय व्यक्तिगत कामले पनि गर्दाखेरि हामी सधैँ कोअर्डिनेसनमा रहन नसकेको जस्तो, अलिक पर पर भएको जस्तो पनि हुने रहेछ। त्यसैले यो रिन्यू पनि गरौँ र जति पनि प्रवासमा रहेर तपाईँहरूले गीत सङ्गीतलाई प्रवर्धन गर्नुभएको छ, गीत सङ्गीत मात्रै होइन तामाङ समाजमा उठेका सवालहरूको निम्ति पनि तपाईँहरूले जे जति प्रवासबाट सहयोग गरिरहनु भएको छ। अझ भन्छु, हामी त यो नेपाल देशै रेमिट्यान्सले चलिरहेछ र तामाङ समाज त्योभन्दा अछुतो त छैन। विशेष गरी प्रवासको अनुभव, तपाईँहरूको अनुभवहरू पनि हामीले साटासाट गरौँ। त्यसले गर्दाखेरि तामाङ समाजमा सांस्कृतिक रूपमा तामाङ कलाकारहरूले आफ्नो हिसाबले कार्य गर्दै त आइरहेका छौँ, त्यसमा होस्ते आएपछि हामी संस्थागत रूपमा कसरी गर्न सकिन्छ भन्ने समन्वयको लागि पनि यो कार्यक्रम गर्दै आएका छौँ र यसले रिजल्ट राम्रै दिएको जस्तो लाग्छ। किनभने कम्तीमा हामी अलिअलि ग्याप भएको जस्तो संस्थागत पनि र व्यक्तिगत पनि हाम्रो रिन्यू पनि हुन्छ भन्ने हिसाबले प्रवासमा पुग्नु भएको धेरै कलाकारहरू हुनुहुन्छ, प्रवासमा पुग्न बाँकी कलाकार पनि धेरै हुनुहुन्छ। तपाईँहरूले नै प्रवर्धन गरिरहनु भएको छ वार्षिक रूपमा भए पनि। अहिले त पहिला पहिला त अब ल्होछारमा मात्रै कलाकारहरू विदेशमा जाने एउटा ट्रेन्ड थियो, अहिले त विभिन्न चाडपर्व, अन्य चाडपर्वमा पनि, किनभने विशेष गरी तामाङ मात्रै नभएर हाम्रो तामाङहरू चाहिँ अहिले त अन्य संस्थाहरू पनि लिड गर्ने क्षमता वृद्धि हुँदै गएको र नेतृत्व तहमा त्यस्तो एनआरएनदेखि सबै विभिन्न आदिवासी जनजातिदेखि सबै संस्थाहरूमा पनि आबद्ध रहेर त्यहाँको नेतृत्व लिएको हुनाले पनि होला तामाङ कलाकारहरूले अन्य कार्यक्रमहरूमा पनि हामीले सहभागिता हुने अवसर पाएको छ। यही कारणले हामीले जे जुन ठाउँमा यो विश्वमा हामी जहाँ रहौँ जहाँ बसे पनि आफ्नो संस्कृति प्रवर्धन, सामाजिक उत्थानको निम्ति काम गरिरहेका छौँ आफ्नो ढङ्गले, त्यही कार्यहरूलाई नै हामीले एक आपसमा समन्वय गर्दै कसरी जान सकिन्छ, संस्थागत रूपमा कसरी जान सकिन्छ भन्ने कुराहरू नै एक आपसमा सेयर गरौँ भन्ने हिसाबले हामीले यो वार्षिक रूपमा त नभनौँ, कहिलेकाहीँ ग्याप पनि भएको छ। किनभने हामीले यसो माहौल हेर्छु, अहिले त सामाजिक सञ्जालले गर्दा पनि अलिअलि थाहा हुन्छ अस्ति को को आइपुग्यो हाम्रो प्रवासको संस्थाको भन्ने कुरा। ल्होछारको टाइममा चाहिँ सबै उतै बिजी हुने रहेछ। यो टाइममा अलि प्रवासमा नेतृत्व गर्ने नेतृत्वहरू चाहिँ यो टाइममा काठमाडौँ आउने हामीले सूचना धेरै पाउँछौँ। त्यही कारणले हामी समय मिलाएर प्रवासको संस्थागत यो संस्थाको नेतृत्वहरूसँग हामी भलाकुसारी गरौँ, कम्तीमा एक आपसको दुःख साटासाट गरौँ भन्ने उद्देश्यले यो राख्दै आएको यो कार्यक्रम आज तपाईँहरूको छोटो समय हुन्छ, त्यसो पनि तपाईँहरूले कार्य सम्पादन गरेर समय मिलाएर यहाँसम्म पाल्नु भएको छ। विशेष गरी प्रवासका नेतृत्वहरू सबैलाई हृदयदेखि नै नमन, एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। तपाईँहरूको अनुभवहरू हामीले पनि सुन्न पाऊँ र हामीले केही गरेको हाम्रो गल्ती कहीँ कमी कमजोरी भए पनि तपाईँहरूले त्यो सुधार्ने मौका, एउटा सल्लाह पनि पाउने अपेक्षाका साथ तपाईँहरू आज जुन उपस्थित भइदिनु भयो त्यसको लागि मुरी मुरी धन्यवाद। र मैले बोल्नुपर्ने कुरा त खासै केही थिएन, संस्थागत कुराहरू वरिष्ठ उपाध्यक्षज्यूले केही कुराहरू राखिसक्नु भएको छ। विस्तृत कुराहरू हामी गर्दै गरौँला। आजको विषयवस्तु खासै त्यस्तो ठुलो केही पनि छैन, परिचयात्मक भेटघाट कार्यक्रम र हामी संस्थागत समन्वयहरू कसरी गर्न सक्छौँ र कसरी आगामी दिनहरूमा अहिले परिवर्तन हुँदैछ देशमा, कोही राम्रो भयो कोही नराम्रो भयो, राम्रोलाई प्रवर्धन गर्दै जाउँ, नराम्रोलाई विस्थापित गर्दै जाउँ। हामी कसरी सकिन्छ देशको अहिलेको अवस्थाहरूमा बढी हामीभन्दा अझ प्रवासमा तपाईँहरू चिन्तित हुनुहुन्छ, त्यो हामीले अनुभव गरेका छौँ। हामी चाहिँ दिन प्रतिदिन भोग्दै आएको हुनाले हामीलाई चाहिँ इजी जस्तो भएको पनि होला। अनि तपाईँहरूले जुन चिन्तन मनन गरिरहनु भएको छ राष्ट्रको निम्ति, विशेष गरी तामाङ समाजको निम्ति, तामाङ समाजको नेतृत्वको निम्ति तपाईँले जुन एकदम चासोका साथ प्रवासबाट सपोर्ट गरिरहनु भएको छ, सहयोग गरिरहनु भएको छ, त्यसको लागि आभार, मुरी मुरी धन्यवाद टक्र्याउँदै तपाईँहरू आज उपस्थित भइदिनु भयो। विशेष गरी तामाङ कलाकार सङ्घको तर्फबाट हामी संस्थागतदेखि अहिलेसम्मको सम्पूर्ण कार्य समितिको तर्फबाट, समग्र तामाङ कलाकार सङ्घको तर्फबाट यहाँहरू सम्पूर्णलाई यो समयका लागि एकदमै धन्यवाद ज्ञापन गर्दै मेरो आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद।
मेरो लसो फ्याफुल्ला सबैजनालाई। मेरो नाम चाहिँ रोशन फ्युबा तामाङ, मेरो घर धादिङ, खनियाबास गाउँपालिका वडा नम्बर 3। र विगत 15-16 वर्षदेखि म यो कलाकारितामा आबद्ध छु, निरन्तर काम गरिराखेको छु। र अहिले चाहिँ म नेपाल तामाङ कलाकार सङ्घको वरिष्ठ उपाध्यक्षको भूमिकामा म छु र विगत 4-5 कार्यकालदेखि नेपाल तामाङ कलाकार सङ्घमा आबद्ध छु। र मेरो विशेष त मेरो मेन्दोमाया गीत सङ्गीत प्रवर्धनको लागि चाहिँ म लागिरहेको छु र त्यो सँगसँगै तामाङ सेलो सङ्गीत त छँदैछ, उहाँहरूसँगै मिलेर पश्चिमको लोकभाका र पूर्वको लोकभाकालाई एउटै मञ्चमा उतार्ने प्रयासमा निरन्तर लागिरहेको छु। धन्यवाद।
धन्यवाद छ वरिष्ठ उपाध्यक्षज्यू। नमस्कार लासो फ्याफुल्ला, म कलाकार योगेश लामा, मेरो घर मेलम्ची सिन्धुपाल्चोक, म घलानको छोरा हो र त्यसै गरी संस्थागत हिसाबले म नेपाल तामाङ कलाकार सङ्घको सचिव पदमा रहेर काम गरिरहेको छु र प्रवासको विभिन्न देशबाट पाल्नुभएका यहाँहरू सबै प्रतिनिधिहरूलाई हाम्रो नेपालमा एकचोटि जोरदार तालीले हामी स्वागत गर्न चाहन्छौँ। Thank you very much.
नमस्कार लासो फ्याफुल्जी सबैजनालाई। म आसमान लोप्चन, सिन्धुपाल्चोक चौतारा, अहिले नेपाल तामाङ कलाकार सङ्घको केन्द्रीय यानि कि कार्य समिति सदस्यमा छु र विशेष गरी सेलो गीत सङ्गीत, त्यसमा पनि अलि बढी खान्दोकी सेलोमा छु। धन्यवाद।
लासो फ्याफुलजी, मेरो नाम चाहिँ प्रकाश तामाङ तितुङ। सम्पूर्ण प्रवासबाट पाल्नुभएका प्रतिनिधिहरूलाई धेरै धेरै स्वागत व्यक्त गर्दछु र म पनि विगत केही वर्षदेखि तामाङ सेलो संस्कार संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भन्ने हिसाबले साङ्गीतिक क्षेत्रमा लागिरहेको छु। केही समय पश्चात हाम्रो यहाँहरूको यो अब लोछार कार्यक्रमहरूमा हामीले कार्यक्रमहरू गर्दै आइरहेका छौँ। यो कार्यक्रमलाई हामीले आफ्नो तर्फबाट अगाडि बढिरहेको छौँ आफ्नो गीत सङ्गीत मार्फत। भन्दै म धन्यवाद व्यक्त गर्दछु। धन्यवाद।
तामाङ कलाकार सङ्घमा चाहिँ म अहिलेसम्म चाहिँ छैन, रहने तर्खरमा छु। लसो फ्याफुल्ला भन्न चाहन्छु।
लासो फ्याफुल्ला। हाम्रो आदरणीय जति पनि पाल्नु भएको छ सम्माननीय आदरणीय व्यक्तित्वहरू सबैजनालाई लासो फ्याफुल्ला टक्राउँदै मेरो नाम प्रतीक मोक्ता, म काभ्रे तेमालदेखि। म पनि तामाङ कलाकार सङ्घमा सक्रिय सदस्यमा रहेको छु। आजको यो कार्यक्रममा म पनि उपस्थित हुन पाएँ। पहिला चाहिँ मलाई थाहा त थिएन, अबदेखि थाहा भयो। हरेक कार्यक्रममा चाहिँ सहभागी हुनेछु भन्ने यो बाचाको साथ सबैजनालाई फेरि पनि हाम्रो आदरणीय व्यक्तित्वज्यूहरूलाई, अग्रजहरूलाई सबैजनालाई सम्मान गर्दै बिदा हुन्छु। धन्यवाद।
चाहिँ सिन्धुलीबाट भाग्य डोम हो। म चाहिँ यता हाल काठमाडौँ बस्छु। खासै काम चाहिँ म केही गर्दिनँ, कलाकार पनि होइन है, यहाँ उपस्थित मात्रै आएको हेर्नलाई। धन्यवाद।
राखेको चाहिँ लगभग अब 15-16 वर्ष पनि पुगिसकेको रहेछ। तर म आधुनिक गीतबाट, लोकगीतबाट आधुनिक गीतबाट प्रवेश गरेँ पहिला। यो तामाङ सेलोमा चाहिँ अलि पछिल्लो समयमा मैले अलि भर्खर भर्खरै टेकेको भन्दा पनि हुन्छ, 1.5-2 वर्ष अगाडिबाट मैले चाहिँ तामाङ सेलो गीतमा चाहिँ आफ्नो पाइलाहरू अगाडि बढाइराखेको छु र सिक्ने सिकाउने क्रम जारी छ। मेरो पनि सानो एउटा तराना कला केन्द्र नामक संस्था चलाइराखेको छु। यहाँ उपस्थित सम्पूर्ण अग्रज महानुभावहरूमा फेरि पनि एकचोटि फ्याफुलजी। म तामाङ कलाकार सङ्घको अहिले सदस्यमा छु।
सो फ्याफुलजी, जीवन बमजन ओखलढुङ्गा ग्याम्से नेपाल तामाङ कलाकार सङ्घको कार्य समिति सदस्य छु। म चाहिँ 56 सालदेखि लेखन विधाबाट प्रवेश गरेको यो कला क्षेत्रमा। म सिक्दैछु, सङ्गीतको विद्यार्थी हो। 24-25 वर्ष भयो सिक्दैछु, अझै सिक्ने क्रम जारी नै छ। लासो फ्याफुल्जी।
फ्याफुल्ला यहाँ सम्पूर्णमा। म गायिका जितु लोप्चन, पेसाले म कलाकार गायिका। विगतको 14 वर्षबाट तामाङ सेलो गीत सङ्गीतमै छु। यो यात्रामा तपाईँहरूले दिनुभएको माया साथ सपोर्टको लागि चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि संस्थागत हिसाबमा चाहिँ म नेपाल तामाङ कलाकार सङ्घको चाहिँ कार्य समिति सदस्य अनि मेरो घर चाहिँ काभ्रे पाँचखाल नगरपालिका वडा नम्बर 5 खाउमा पर्छ। धन्यवाद।
नमस्ते लासो फ्याफुलजी यहाँहरू सम्पूर्णलाई। म गायिका सुमिनालो तामाङ। मेरो घर चाहिँ सिन्धुपाल्चोक अनि माइती म जन्मेको चाहिँ सिन्धुली घ्याम्ले गाउँपालिका वडा नम्बर 4 अहिले, र पहिला चाहिँ नेत्रकाली गाविस सिमले हाइटार भन्ने ठाउँमा जन्मेको र हाल चाहिँ म यही जोरपाटीमा बस्छु। पेसाले म गायिका नै हो र विगत 15 वर्ष भयो होला, 2067 सालबाट सङ्गीतमा नै निरन्तर लागिरहेकी छु र आगामी दिनमा पनि सङ्गीतमै हुनेछु। र यो यात्रामा यहाँहरू सम्पूर्णको यो साथ सपोर्टको लागि मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र संस्थागत रूपमा चाहिँ नेपाल तामाङ कलाकार सङ्घको चाहिँ केन्द्रीय सदस्यमा छु। यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत भन्न चाहन्छु। हाम्रो निमन्त्रणलाई स्वीकारेर यहाँसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै अहिलेलाई लासो थुजेछे।